हेलो साथीहरू, अहिले म छु एउटा भित्तामा, अहिले म छु एउटा तपाईको मोबाइलभित्र, अहिले म छु तपाईको ल्यापटपभित्र, तपाईले मलाई ल्यापटपभित्र देखिराख्नु भएको छ। फेरि अहिले म छु समुद्रको अगाडि। यो सब कसरी म आज तपाईलाई यो भिडियोमा रहेर सिकाउने छु। त्यो पनि धेरैजनाले युज गर्ने क्यापकटभित्र यस्ता धेरै एडिटिङहरू कसरी गर्न सकिन्छ त। पछिल्लो समय धेरैजनालाई यो उपयोगी हुन सक्छ, विशेष गरी भ्लग बनाउने, नयाँ युट्युब चलाउने नयाँ युजरका लागि यो धेरै उपयोगी हुन सक्छ। क्यापकटमा मैले जानेको कुरा तपाईहरुलाई सेयर गर्नका लागि म उपस्थित भइसकेको छु। क्यापकटमा रहेर कसरी आफ्नो लोगो हाल्ने, कसरी आफ्नो च्यानलको चाहिँ सब्सक्राइबको आइकन कसरी ल्याउने, हैन, चाहिँ कसरी चाहिँ त्यो क्यापकटमा टेक्स्ट लेख्ने, यावत विषयहरूमा रहेर आजको म भिडियो तपाईहरुलाई बनाउँदैछु। अब चाहिँ म तपाईलाई ढिला नगरिकन लानेछु मोबाइलको स्क्रिनतर्फ।
म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। मोबाइलमा सबैभन्दा पहिला तपाईले क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यदि गर्नुभएको छैन भने एन्ड्रोइड युजरहरूले प्ले स्टोरमा गएर गर्नुहोला, अर्थात् एप स्टोरमा पनि गर्न सक्नुहुनेछ एप्पल युजरहरूले, आइफोन युजरहरूले। मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छ र अब म क्लिक गर्छु है त। अब क्यापकट खुल्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ। यो तपाईहरुलाई थाहा नै छ धेरैलाई। क्यापकट धेरैसँग हुन्छ पनि, तर यसलाई चाहे जति मात्रामा युज गर्न सक्नु भएको हुँदैन धेरै व्यक्तिहरूले। त्यही कुरा मैले यहाँ सेयर गर्न आएको छु आज। अघि मैले भिडियोको सुरुवातमै पनि भनिसकेको छु। तपाईले भिडियोको जस्तो कन्सेप्टमा चाहिँ कस्तो बनाउने भनेर सुरुमै कन्सेप्टहरू राख्नु भए चाहिँ अझ राम्रो हुनेछ। जस्तै म अब यहाँ यो इन्टरफेस खुलिसकेपछि म के गर्छु भन्दाखेरि तपाईलाई यो न्यू प्रोजेक्टमा क्लिक गर्छु है। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईले खिचेको भिडियो कुन हो भन्नका लागि यहाँनिर हेर्नुपर्ने हुन्छ। जस्तै मलाई जहाँसम्म लाग्छ मैले खिचेको भिडियो चाहिँ मैले तपाईलाई अघि सुरुमा देखाएको भिडियो, मैले एडिट गरेको भिडियो कुन हो भन्दाखेरि यो हो।
हेलो साथीहरू, अहिले म छु एउटा भित्तामा, अहिले म छु एउटा तपाईको मोबाइलभित्र
हो। यो भिडियो मैले प्रोपरली तपाईले खिचाइमा पनि मिलाउनु पर्ने हुन्छ। जस्तो मैले यहाँ सम्पूर्ण साइडहरूमा चाहिँ लाइटहरू बराबर बनाएको छु।
कि यो धेरै
भित्ताको भाग सकेसम्म ग्रिन हुनुपर्छ। यो मैले अझ धेरै ग्रिन छैन, अझ तपाईलाई जुन मैले यहाँ फोटोमा देखाइरहेको छु यस्तो खालको ग्रिन हुनुपर्छ। अब म यसलाई चाहिँ तपाईलाई एड गरेर म यहाँ देखाउँछु है त। अब यो यति गरिसकेपछि हामीले भिडियो प्रिभ्यू गऱ्यौँ, हेऱ्यौँ। यसलाई यसरी यहाँ सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि यहाँ एड बटनमा थिच्नु होला। अब हामीले केही फोटोहरू भिडियोको लागि चाहिने फोटोहरू चाहिँ पहिला डाउनलोड गर्नुपर्छ, जुन ग्रिन स्क्रिन भनेर चाहिँ यहाँबाट क्रोमबाट डाउनलोड गर्नुहोला अथवा जुनसुकै ब्राउजरबाट पनि डाउनलोड गर्नुभयो हुन्छ। जस्तो मैले आजको यो भिडियो एडिटिङको केसमा चाहिँ मैले यहाँनिर जस्तो मैले अघि यो ल्यापटपभित्र छु भनेको छु, एउटा यो फोटो चाहिएको छ मलाई। अघि मोबाइलभित्र छु म भन्दा यो फोटो मैले राखेको छु भनेदेखि अन्य चाहिँ यो एउटा फोटो राखेको छु हैन। अब यति भइसकेपछि के हुन्छ भन्दाखेरि फेरि म क्यापकटमै जान्छु। क्यापकटमा गइसकेपछि मैले कति भाग मानौ यति भागलाई चाहिँ मैले ब्याकग्राउन्ड रिमुभ गरेँ है। जस्तो तपाईँहरूलाई म देखाउँदैछु, ब्याकग्राउन्डलाई मैले रिमुभ गर्नको लागि चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि सुरुमा जस्तै सरी जस्तो यो अवस्थामा छ हैन, यो अवस्थामा भइसकेपछि चाहिँ यसलाई पूर्ण रूपमा ब्याकग्राउन्ड काट्नु पर्यो भनेको पछाडिको पूर्ण रूपको स्क्रिनलाई चाहिँ पूर्ण रूपमा हामीले चेन्ज गर्नु पर्यो, काट्नु पर्यो भनेदेखि चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ भिडियोलाई यसरी क्लिक गर्छौँ।
म छु एउटा भित्तामा,
क्लिक गरेपछि तलपट्टि यहाँनिर रिमुभ बिजी भन्ने एउटा अप्सन छ, त्यो रिमुभ बिजीलाई यसरी थिच्छौँ र क्रोमा कीलाई चाहिँ यो गर्छौँ है। क्रोमा कीमा क्लिक गरेपछि तपाईँले कुन भाग काट्ने त भन्दाखेरि हामीले ग्रिन काट्ने हो नि त। अब ग्रिन काट्ने भनेपछि यो जुन छ यसले चाहिँ अलिकति बढाउने घटाउने अथवा तपाईँलाई कतिसम्म आवश्यक हुन्छ यहाँ भिडियोको लाइट अनुसार चाहिँ यो चाहिँ फरक पर्ने भयो होइन। जस्तो उपयुक्त देखिनको लागि चाहिँ यो अलि बढी भएछ, यसलाई अब फेरि घटाउन सकिन्छ, जस्तो यसरी यही घटाउन सकियो होइन, यसरी काटियो है त।
अहिले म छु एउटा तपाईको मोबाइलभित्र।
अब यसको ब्याकग्राउन्डमा जस्तो मैले अब यसलाई ब्याकग्राउन्डमा अन्य केही चिज हाल्नु छ भने चाहिँ यसलाई म के गर्छु भन्दाखेरि ओभरलेयर गर्छु। ओभरलेयर गरिसकेपछि सरी है, यसलाई एउटा मात्रै भिडियोको क्लिप छ भने चाहिँ ओभरलेयर हुँदो रहेछ, यसलाई चाहिँ डबल गरेपछि ओभरलेयर भयो। अब तपाईँले चाहिँ तलतिर त्यही भिडियोको फुटेज तलतिर आएको छ। अब तपाईँले यहाँ प्लस आइकनमा थिचेर ब्याकग्राउन्ड के राख्ने, मानौँ तपाईँलाई मैले जस्तो यो भिडियो देखाएको, यो फोटो देखाएको छु भने यो फोटो मैले राखेँ। अब यो फोटो राखिसकेपछि म ल्यापटपभित्र छिर्नु पर्यो भनिसकेपछि के गर्नु पर्यो, मैले यसलाई सानो गर्नु पर्यो है। यसलाई म कति सानो गर्ने त्यो कुरा मैले तपाईँलाई देखाइरहेको छु। हो, अब ल्यापटपमा भएको ग्रिन भागलाई चाहिँ फेरि यहाँ अघि जस्तै रिमुभ बिजीमा गएर चाहिँ कुन भागको हामीले हटाउने त, यो भागको हटाउने, अथवा नहटाइराख्न मन लाग्यो भने यतिकै राख्दा पनि हुन्छ, अथवा केही पनि नगर्ने भनेदेखि यसलाई जिरोमा बनाएर यसरी राख्न पनि सकियो। मैले चाहिँ तपाईँलाई अघि के देखाएको छु भन्दाखेरि चाहिँ यो चाहिँ ल्यापटपभित्र चाहिँ म ब्याकग्राउन्ड कालो ब्याकग्राउन्डमा चाहिँ म छु भनेदेखि अब म यसलाई चाहिँ यहाँ गएर रिमुभ बिजीमा गएर क्रोमा कीमा गएर चाहिँ यसरी गरिसकेपछि अब म भयो नि त होइन,
म छु एउटा भित्तामा।
यहाँ भयो होइन। अब रह्यो कुरा ब्याकग्राउन्डको कुरा त भइ नै हाल्यो होइन। अब जस्तो म तपाईँलाई यहाँ लोगो राखेर देखाउँछु है त। अब तपाईँलाई मानौ आफ्नो च्यानलको बारेमा लेख्नु पर्यो, केही टेक्स्ट लेख्नु पर्यो भने चाहिँ मानौ अब म जस्तै म त यसरी के लेख्छु भन्दा मेरो चाहिँ आफ्नो च्यानलको नाम म सानो वाटरमार्क जस्तो बनाएर लेख्ने गर्छु, मनोज PATHAK पाठक, यसरी सानो गर्छु। र यसलाई चाहिँ कत्रो साइज बनाउने दुईवटा औँलाले यसरी गर्न पनि सकिन्छ। र तपाईँले धेरै डिजाइनहरू छन् यहाँ, फन्टको डिजाइनहरू, र अहिले तपाईँलाई थाहा नै छ होला कति चिजहरू चाहिँ प्रोमा आएको छ। क्यापकटले यो चाहिँ अब पैसा तिर्नुपर्ने छ र सबै चिजहरूमा प्रोमा लिनुपर्छ नै भन्ने पनि छैन, प्रोमा नलिई पनि गर्न सकिन्छ धेरै चिजहरू होइन। मैले अब जस्तै यसरी राखेँ, यसलाई बिना कलर राख्न पनि सकियो। जस्तो यहाँनिर मैले अघि भने नि फन्टहरू चाहिँ धेरै खालका छन् र यो चाहिँ केही नराखी राख्दा पनि भयो, विभिन्न इफेक्टमा राख्दा पनि भयो। र तपाईँले प्रो चाहिँ किन्नु भएको छैन भने चाहिँ प्रो चाहिँ नचलाउन, तपाईँलाई एक्सपोर्ट गर्ने बेलामा चाहिँ प्रो भयो भने चाहिँ तपाईँलाई अनिवार्य पैसा तिरेकै हुनुपर्ने छ। अब यो ब्याकग्राउन्डले तपाईँलाई डिस्टर्ब गर्यो जस्तो लाग्यो भने यसलाई चाहिँ सानो बनाउने यहाँबाट सकियो। पुरै यसलाई चाहिँ वाटरमार्क एकदम कम मार्किङ देखाउने होइन, धेरै डिस्टर्ब भिडियोलाई डिस्टर्ब नगर्ने गरी गर्न चाहिँ यो चिजले चाहिँ घटाउन सकियो होइन। अब भनेको चाहिँ म तपाईँलाई अर्को सिकाउने यो अनि कहाँसम्म राख्ने त यो टेक्स्ट होइन। अब यसलाई काटेर फाल्न पनि सकियो, यहाँदेखि उता यसरी चाहिँ स्प्लिट गरेर काटेर यसरी चाहिँ अब यहाँ डिलिटको अप्सन हुन्छ, जस्तो यहाँ डिलिट गर्न पनि सकियो है। अब रह्यो कुराकानी के रह्यो त भन्दाखेरि तपाईँले आफ्नो च्यानलको लोगो राख्ने है। आफ्नो च्यानलको लोगो कसैले बिचमा राख्नुहुन्छ, कसैले साइडमा राख्नुहुन्छ, कसैले दायाँ राख्नुहुन्छ, कसैले बायाँ राख्नुहुन्छ। त्यसको लागि चाहिँ हामी दुईटा तरिकाले राख्न सक्छौँ। सबैभन्दा सजिलो तरिका म तपाईँलाई सिकाउँछु यो स्टिकर। यो स्टिकर भन्ने अप्सनमा थिचिसकेपछि तपाईँले यहाँ नयाँ सार्दै आउनुभयो भने यो इमोजी, त्यस पछाडि यो के भन्छ यसलाई फेभरेट जस्तो हुन्छ, यो एउटा आइकन छ, त्यहाँभन्दा यतापट्टि इमेजमा यहाँ प्लस आइकन भएको यो छ है। अब यसमा गइसकेपछि तपाईँले आफ्नो लोगो कहाँ छ, लोगो तपाईँले आफ्नो तरिकाले राख्नुभएको हुन्छ मानौँ होइन। त्यो लोगोलाई म तपाईँ जस्तो यहाँ मेरोमा म देखाउँछु, मैले यो मेरो यो लोगो भयो है। यो लोगो आफै तपाईँले क्रिएट गरेर अब यो लोगोलाई कहाँनिर राख्ने, कसैले यहाँनिर राख्नुहुन्छ, कसैले यहाँ राख्नुहुन्छ, म चाहिँ यहाँ राख्छु। ल मैले अघिको भिडियोमा यहीँ नै यहाँ राखेको छु होइन। अब यसरी लोगोलाई राख्न सकियो। लोगोलाई तपाईँले कहाँसम्म राख्ने त्यो तपाईँको कुरा हो, जस्तो स्टार्टिङमा राख्ने कि त्यसको लागि चाहिँ यसरी यो तलबाट चाहिँ बढाउनु पर्यो हजुरले, अब कति लामो बनाउने कति छोटो बनाउने भनेर है। अब त्यस पछाडि हामी आइपुग्यौँ, लोगोको कुरा पनि भइहाल्यो। अब चाहिँ हामीलाई अर्को कुरा भनेको चाहिँ आफ्नो च्यानलकोमा चाहिँ सब्सक्राइब, लाइक, सेयरको आइकन राख्न मन लाग्यो होइन। आइकन राख्न मन लाग्यो भने सबैभन्दा पहिला दुईटा तरिकाले राख्न सकिन्छ यसमा पनि। एउटा त ओभरलेयर गर्न सकिन्छ। ओभरलेयर भनेको चाहिँ यहाँ गएर तपाईँले मानौ तपाईँले अब यो लोकेसनकै मैले यहाँ राखेको छु, ल यो लोकेसन हाल्नु पर्ने, ओभरलेयरमा गएर यसरी यो चाहिँ इमेजको रूपमा यसरी लोकेसन भयो होइन। यो लोकेसन चाहिँ कहाँ भन्दाखेरि अब यहाँ त लोकेसन राखेर राख्न सक्यो, तर यो तरिकाबाट नराखिकन अर्को तरिकाबाट पनि उपायहरू छन्। जस्तो म जसमा त्यसमा चाहिँ के छ भने स्टिकर, फेरि स्टिकरमै जाने हामी। स्टिकरमा गइसकेपछि हजुरले फेरि इमेजकै यहाँनिर देख्नुहुन्छ, इमेजबाट चाहिँ हामीले लोगो हालिन्थ्यो भने अब यहाँनिर तपाईँले स्टिकरमा गएर तपाईँले सर्च गरेर सिधै हाल्न पनि सक्नुहुन्छ यहाँ सब्सक्राइब भनेर है। सब्सक्राइब गर्नुभयो भने यहाँ चाहिँ तपाईँले कतिवटा डिजाइनहरूमा देख्नुहुन्छ। मानौ मलाई चाहिँ यो डिजाइन मन पर्यो भने अब मैले यो चाहिँ कहाँनिर राख्ने त होइन, कत्रो साइजमा राख्ने त, ठुलो साइजमा राख्ने या सानो साइजमा राख्ने, अथवा यो भयो होइन।
अहिले
अब सेयरको अप्सनहरू पनि होला। मानौ तपाईँले यहाँनिर चाहिँ अब अर्को के राख्नुहुन्छ, GOD गुड होइन, गुडको राख्नु खोज्नुभयो अरे, गुडको खोज्दा यस्ता यस्ता खालको चाहिँ तपाईँलाई इमोजी टाइपका चाहिँ स्टिकरहरू आउने गर्छन्। र अब रह्यो कुराकानी अर्को, तपाईँले कुनै भिडियोमा ब्याकग्राउन्ड म्युजिक चाहिँ क्यापकटबाट कसरी एड गर्ने भन्ने कुरा रहन्छ है। क्यापकटमा चाहिँ यहाँ म्युजिक भन्ने अप्सनमा गएर तपाईँले साउन्ड भन्ने अप्सनमा गएर यहाँ डाइरेक्ट सर्च गर्नुभयो भने पनि no copyright free background music भनेर सर्च गर्नुभयो भने पनि धेरै आउँछ। तर यसलाई चाहिँ आधिकारिक मानेर तपाईँले सबै फ्री रहेछन् भनेर युज नगर्नु होला। कति समयमा मेरै पनि भएको छ, कपिराइटहरू आउँछ। जस्तो अब मानौँ यो चाहिँ पहिला प्रिभ्यू गरेर सुन्ने, सुनिसकेपछि हामीले हाल्न सकिन्छ। एउटा यो तरिका भयो। अब अर्को तरिका चाहिँ तपाईँले आफ्नो फाइलभित्र छ होइन, मानौँ फाइलभित्र भएको चिजलाई चाहिँ अडियो मात्रै त्यसलाई निकालेर राख्नु पर्यो भनेदेखि चाहिँ अब तपाईँले फाइलभित्र भएको मानौँ यसलाई चाहिँ यो चाहिँ अडियो मात्रै यहाँ अब तलपट्टि आयो। अब अडियोको साउन्ड कत्रो बनाउने भन्ने कुरा यहाँबाट घटाउन बढाउन सकिन्छ है।
म छु एउटा भित्र
अब अन्य कुराहरू भनेको के हुनसक्छ बढी तपाईँहरूलाई युजमा हुने भनेको भोइस रेकर्ड गर्नु पर्यो। मानौ तपाईँले क्यापकटमै रहेर भोइस रेकर्ड गर्नु पर्यो भने यहाँबाट सकिन्छ, त्यो पनि म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यसरी अब मेरो भोइस यहाँ अहिले क्यापकटमा रेकर्ड भइरहेको छ यहाँ तलपट्टि होइन, यो रेकर्ड भएको हो। अब यसलाई चाहिँ तपाईँले साउन्ड आवश्यकता अनुसार बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ है। लगभग लगभग यिनै कुराहरू हुन्। तपाईँलाई के कस्तो लाग्यो भिडियो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र अझ के सिक्न चाहनु भएको छ त्यो कुरा पनि यहाँ भन्नुहोला। र म भोलिको भिडियोमा चाहिँ तपाईँलाई एट्र्याक्टिभ खालको चाहिँ थम्पिक भनेको कसरी बनाउने भन्ने कुरा चाहिँ म लिएर आउनेछु।
मोबाइलको स्क्रिनलाई सेयर गरेर क्यापकट मार्फत यो भिडियो देखाएँ। अब अर्को एपिसोडमा म चाँडै थम्बनेल कसरी बनाउने भनेर चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। जस्तै मैले यहाँ स्क्रिनमा थम्बनेल देखाइरहेको छु, यस्ता खालका थम्बनेलहरू कसरी बनाउने। थम्बनेल भन्ने बित्तिकै तपाईँलाई थाहा छँदैछ होला, युट्युब खोल्ने बित्तिकै अगाडिपट्टि राखिने फोटो चाहिँ त्यो चाहिँ थम्पिकको रूपमा चाहिँ हामीले युज गर्छौँ। त्यो भिडियो चाहिँ त्यो फोटो चाहिँ एट्र्याक्टिभ बनाइयो भने चाहिँ तपाईँलाई भ्युजहरू धेरै आउने, आहा कति राम्रो चिज रहेछ भनेर छिटो क्लिक गर्ने, छिटो भिडियोहरू ओपन गर्ने, छिटो हेर्ने भ्युअर्सहरूले हुने गर्दछ। तपाईँलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते।